अब यो सँगसँगै अब हामी लगत्तै अब हामी के छ, हजुरहरूलाई के इमर्जेन्सी छ त्यस्तो चाहिँ छ भने थोरै समय लिन सक्नुहुन्छ, नत्र भने अब हामी निरन्तर अब हामी ध्यानमा जानेछौँ। मेरुदण्ड ढाड गर्दनलाई अलिकति अझै मिलाउनु छ, सिधा पारौँ। हात ज्ञान मुद्रामै होस्, हात ज्ञान मुद्रामै होस् र ध्यान नाभिमा। आजको ध्यान हामी नाभिमै गर्ने छौँ, पुरै नाभिमै हामी हेर्ने छौँ। र नाभि भनेको हाम्रो ऊर्जाको सबैभन्दा मुख्य केन्द्र हो। हाम्रो ऊर्जा उत्पादन हुने मुख्य चाहिँ फ्याक्ट्री पनि त्यही नाभिको वरिपरि छ। जुन हामीले खाना खाएको छौँ, खाएको खानाबाट जुन हामी ऊर्जा प्राप्त गर्छौँ त्यो सबै ऊर्जा बन्ने ठाउँ पनि त्यही हो। त्यो आजको हाम्रो चाहिँ साधना हामी पुरै त्यो नाभिको ध्यान गर्नेछ। सबै हाम्रो चाहिँ सारा ध्यान हामी नाभिमै लगाउँ, पुरै नाभि, पुरै नाभिमा ध्यान। हाम्रो आँखा बन्द छ, बन्द आँखाले पनि पुरै बन्द आँखाले त्यही नाभिमा हेर्ने है, बन्द आँखाको पनि ध्यान पनि त्यही नाभिमै पुगोस्। र हाम्रो चेतना, हाम्रो होस पनि त्यही अब नाभिमा के कस्तो खालको संवेदना भइरहेको छ भने त्यसैको सकेसम्म त्यसको याद गर्ने, ल सकेसम्म त्यसको याद गर्ने। ती नाभिमै कस्तो अब प्रभाव परेको चाहिँ छ आजको हाम्रो चाहिँ यो विधिबाट, त्यसैलाई पुरा याद गर्ने। नाभिमा एक खालको आनन्द बढेको छ त्यो महसुस गर्ने। र त्यो नाभिबाट हाम्रो चाहिँ शरीरको सबै भागमा कोष कोषमा त्यो आनन्द फैलिरहेको छ, त्यो महसुस गर्ने है। पुरै सिँगै शरीर आनन्दै आनन्दको डल्लो बनेको छ। याद गर्ने त म भनेको त मेरो शरीर मात्रै त होइन रहेछ नि त। महसुस गर्ने त म भनेको त हेर्नु त त्यो भित्रको आनन्द पो म रहेछु त, त्यो भित्र म भित्र भएको त्यो आनन्द पो म रहेछु त। हेर्नु त, महसुस गर्ने आफूलाई पुरै महसुस गर्ने, पुरै ध्यान नाभिमा, नाभिमा आएको त्यो आनन्दलाई महसुस गर्ने। अनि त्यो नाभिबाट शरीरको सबै भागमा फैलिरहेको त्यो आनन्दको याद, पुरै आनन्द, मेरो सिँगै शरीरभरि आनन्दै आनन्द फैलिरहेको चाहिँ छ, पुरै आनन्द फैलिरहेको चाहिँ छ, आनन्द, मलाई पुरै आनन्द महसुस भइरहेको चाहिँ छ, आनन्द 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 आनन्द। हरि ओम तत्सत्।
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म? यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म?
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
प्रभात सुरु हुन्छ
बिस्तारै आफ्नो ध्यान
चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो कीर्तनमा डुबेर।
श्वासमा आउँदै जाँदै गरेको श्वासमा ध्यान, आउँदै जाँदै गरेको श्वासमा ध्यान।
प्रभात सुरु हुन्छ चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो संकीर्तनमा डुबेर।
बिस्तारै अब आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। 3 पटक
हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा, हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा।
लामो र गहिरो श्वास लिउँ।
तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म, अरू कसलाई खोजौँ म। प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म।
अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, अब धेरैजना त आज भिडियो बन्द गरेर बस्नु भएको चाहिँ छ। भिडियो बन्द गरेर बस्नुहुने मित्रहरू पनि यदि ध्यानमा हुनुहुन्छ भने अब बिस्तारै आफ्नो अब हातलाई
हरेक रूप दृश्यभित्र तिम्रै रूप
बिस्तारै घर्षण गरौँ। शवासनमा कोही हुनुहुन्छ भने पनि दाहिनेपट्टि कोल्टो फर्केर अब उठ्नुहोला र बिस्तारै अब त्यो घर्षण गरेको हातको ऊर्जा लगेर आँखामा विसर्जन गरौँ। र एकछिन अब हामी ध्यानबाट बाहिर आएर थोरै आजको यो गणेश चतुर्थीको बारेमा थोरै हामी चर्चा गर्ने चाहिँ छौँ, शुभकामना चाहिँ केही दिने छौँ।
तिम्रै रूप भेटिन्छ। हरेक शब्द भित्र तिम्रै गीत
र यहाँहरू सबैजनालाई पुरै यो समय अब 6 बजेसम्म चाहिँ हामी बस्ने चाहिँ छौँ, बस्न हुन अनुरोध गर्दछु। र बिस्तारै चाहिँ हत्केलामा आँखा खोलौँ, हत्केलामै हेरौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले गोविन्द प्रभात दर्शनम।
हरि ओम।
तिमीलाई भेटेपछि अरू कसलाई छोडौँ म, अरू कसलाई छोडौँ।
र यहाँहरू सम्पूर्ण कल्याण मित्र, प्रेमल मित्रहरू, यहाँ हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा।